कपाल, नाक, आँखा, होइन, आँखा त माथि पो हुन्छ कि के हो, नाक त मुनि पो हुन्छ। सरी। नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार। आज चाहिँ फेरि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँहरू समक्ष आज हिउँै हिउँ भएको ठाउँमा म हिउँको थुप्रोमाथि छु र आज चाहिँ म तपाईँहरूलाई हिउँको मान्छे बनाएर तपाईँहरू समक्ष आजको भिडियो चाहिँ तपाईँहरू समक्ष म पस्कने ल्याउने जमर्को गरेको छु। आशा छ तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र कस्तो लाग्छ आजको भिडियो, कमेन्टहरू प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र आज चाहिँ म बिल्कुलै फरक खालको भिडियो लिएर उपस्थित हुन लागिरहेको छु र आशा छ आज चाहिँ म यो हिउँै हिउँ परेको, हिउँै हिउँ जमेकोमा चाहिँ छु। अहिले यो हिउँ परेको अत्याधिक हिउँको भारी वर्षातपछिको यो हिउँ थुप्रिएको छ यहाँ र यो हिउँको मान्छे आज म बनाएर तपाईँहरू समक्ष म भिडियो लिएर आउने जमर्को गरेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब म हिउँको मान्छे बनाउन सुरु गरेँ है त साथीहरू। ल तपाईँहरू पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला है।
अब फिनिस हुन लागिसक्यो है साथीहरू, अब फिनिस हुन लागिसक्यो मान्छे, हिउँको मान्छे फिनिस हुन लागिसक्यो है साथीहरू। Oh shit! Oh shit! Oh shit! Last time है साथीहरू, अब अन्तिम अन्तिम चरण आइसकेको छ है।
अब हात बाँकी है साथीहरू, अब हात बाँकी है। अब हातमा ग्लोभ्स लगाइदिने। कपाल, कपाल, नाक, आँखा, होइन होइन, आँखा त माथि पो हुन्छ कि के हो, नाक त मुनि पो हुन्छ। सरी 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 सरी, नाक, आँखा, नाक यहाँ हुन्छ साथीहरू, यहाँ नाक हुन्छ है। मिस्टेक भयो है साथीहरू, मिस्टेक भयो है, मिस्टेक भयो है, मिस्टेक भयो है। एक मिस्टेक भयो है साथीहरू, एक मिस्टेक भयो है। एकैछिन है साथीहरू, एकैछिन है, एकैछिन धैर्य धारण गर्नुहोस् है साथीहरू।
टेरेन, टेरेन। ल फाइनली साथीहरू, ल आजको मान्छे, आजको यो हिउँको मान्छे स्नोम्यान चाहिँ मैले फाइनली बनाइसकेँ, हेर्न सक्नुहुन्छ है। तपाईँलाई आज चाहिँ मेरो नयाँ भिडियो, तपाईँलाई आज नयाँ खालको भिडियो र यो विन्टर सिजनमा चाहिँ मैले तपाईँहरू समक्ष एउटा हिउँको मान्छे बनाएर देखाउन सकेँ। र यो मेरो भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्नुहुँदैछ र मेरो च्यानलमा कहिलेदेखि जोडिनु भएको छ, कमेन्ट पनि गर्नुहोस्। र मेरो भिडियोहरू कस्तो कस्तो लाग्छ, यो चाहिँ एउटा रमाइलो, एउटा बालापनको सम्झना दिलाउने होइन। यो स्नो फलिङ भएको टाइममा, स्नो धेरै यो हिउँ परेको समयमा चाहिँ हामी जसरी बाल्यपनमा चाहिँ हामी गाउँघरमा खेल्थ्यौँ, भाँडाकुटी अथवा सिन्का लुकाई, यस्तै यस्तै विभिन्न के अरे टोपी लुकाई होइन, तातो आलु, यस्तै यस्तै गेमहरू हामी खेल्थ्यौँ बालापनमा। यस्तै बालापनको एउटा याद दिलाउने र यो अलिकति फुर्सदिलो समयलाई मैले मध्यनजर गर्दै, यो फुर्सदिलो समयलाई विशेष गरी मैले यो एउटा दक्षिण कोरियाको सम्झना पनि हुनेछ भोलिको दिनमा गएर होइन। दक्षिण कोरियाको चाहिँ एकदमै हिउँ, हेर्नुहोस् त यहाँ एकदमै मात्रामा हिउँ जमेको छ यो होइन। लगभग लगभग पनि तपाईँको यहाँ 5 इन्च जति हिउँ जमेको छ कि, 5 इन्च जति हिउँ जमेको छ है, 5 इन्च जति हिउँ जमेको छ। यो हिउँलाई चाहिँ मैले एउटा केमा परिणत गरेँ, मान्छेमा परिणत गरेँ, मान्छे बनाउन सफल भएँ। हेर्नुहोस् त आज। यो पनि एउटा के अरे एउटा खुबी नै भनौँ न होइन, आफूमा भएको कला नै हो। यसलाई पनि थोरै मैले समय लगाएँ, थोरै भन्दा पनि धेरै समय लगाएँ मैले बनाउनुको लागि। तपाईँले देख्न सक्नुहुन्छ यो मैले आज चाहिँ लगभग निकै लाग्यो है समय, आधी घन्टा जति, 1 घन्टा झन् लाग्यो हो, 1 घन्टा चाहिँ अलि लागेन होला, आधी घन्टा 45 मिनट जति लाग्यो। मैले फाइनली मान्छे जस्तै नै त होइन, मान्छेको थोरै पहिचान र मान्छे जस्तै अलिकति यो चाहिँ बोल्न नसक्ने मान्छे मूर्तिको आकारमा चाहिँ मैले बनाउन सफल भएँ। र